सुरक्षा दिवस मङ्सिर 11 आज हामी शुभारम्भ गरिरहेका छौँ।
कार्डबाट उपचार पाइरहनु भएको छ। त्यो हुँदाखेरि यो दर पनि अहिले पछिल्लो समय बढ्दैछ, बढी पनि रहेको छ र केही कमजोरीहरू हुँदाहुँदै पनि त्यसलाई सुधार गरेर हामी अगाडि बढ्ने चाहिँ भरपुर प्रयासमा छौँ। अब बाँकी जति आश्रित परिवारको सङ्ख्या पनि यहाँ पछिल्लो समय बाँके जिल्लाबाट अथवा यो पश्चिम क्षेत्रबाट चाहिँ यो बढी बाँके जिल्लाबाट पनि 9 देखि 10 जना आश्रित परिवार जानकारीहरू राख्ने प्रयास गरिरहेको हुन्छ र नेपाल सरकार मातहतकै कर्मचारी अथवा कार्यालय प्रमुखहरूलाई अथवा चाहिँ सरकारी अफिसमा नै सामाजिक सुरक्षाको विषय धेरै अन्यलता अथवा चाहिँ त्यसमा दुविधा भएको कारणले गर्दा मैले अबको चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा यसको सामाजिक सुरक्षाको विषयमा चाहिँ अन्तर्क्रिया छलफल गर्ने भनेर त्यहाँ कार्यालय प्रमुखहरूको अथवा मिटिङहरूमा नै मैले त्यो गर्ने भन्ने प्रतिबद्धता पनि।
म जस्ता हजारौँ घर परिवारलाई एकदमै राहत दिँदै आइरहेको छ। यो हजुरहरूलाई पनि केही कुरा जानकारी पनि होला। आजभन्दा 2 वर्ष अगाडिको कुरा हो, मेरो श्रीमानको डेथ भयो। यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएको जम्मा 17 महिना मात्र भएको थियो। अनि डेथ भएपछि मेरो सानो बच्चा, बाबा पनि भन्न नसक्ने मेरो बच्चा थियो। अनि हामी एकदमै टुहुरा भयौँ। मेरो बच्चाको मेरो सर्वस्व लुटियो, खोसियो। यति बेला हामीलाई साथ सपोर्ट दिने कोही पनि भएन, हामी एकदमै बिचली भयौँ। पछि हाम्रो
काटियो भन्ने उहाँहरूको एउटा छलफलको विषय छ। यसकारण मेरो के हो भने यसलाई सरकारले अलिकति कम्तीमा पनि सरकारले 5% भए पनि आफ्नो लगानी राज्यले यसलाई अनरसिप लियो भनेपछि त्यसमा के हुन्छ भने सरकारले 5% दियो र त्यसमा रोजगारदाताबाट पनि 20% नभइकन 10% गरियो र श्रमिकबाट पनि लिन सकियो भने अलिकति हुन्थ्यो। यसमा चाहिँ के गर्यो भने रोजगारदाताले 20% हाल्नु पर्दाखेरि एकरूपता रूपमा चाहिँ यो तलबको पनि एकरूपता छैन। त्यसकारण पनि के हुन जान्छ भने त्यो तलबको मापदण्ड यहाँले अघि नै उठाउनुभयो, तलब कम गर्दाखेरि चाहिँ यदि मेरो चाहिँ भनाइ के छ भने श्रमिकहरूलाई र ट्रेड युनियन साथीहरूसँग यसलाई प्रत्यक्ष रूपमा श्रमिकहरूलाई के बुझाउनु पर्यो भने 1-2 हजार रुपियाँ तलब भयो र एकरूपता भयो भने यो सामाजिक सुरक्षामा आबद्धता हुँदा उहाँले पाउने सेवा सुविधा अकल्पनीय छ। त्यो अहिले हामी के हुन्छ भने हामी काम गर्दै जाँदा हामीले पाइरहेको कुराहरूलाई अघि म्याडमले जुन भन्नुभयो त्यो कुराको फिल हुँदैन। अस्ति मात्रै हाम्रै सहकर्मी साथी हुनुहुन्थ्यो भाइ अदनान भाइको मैले अस्ति सुने, उहाँको डेथ भइसके पछाडि उहाँको परिवारले 40,000 रुपियाँ पाइराख्नु भएको छ अरे महिना। यो भनेको आफैमा उहाँको परिवारले कल्पना गरेको भन्दा, किन उहाँ आज हुनुहुन्न, उहाँको परिवारले 40,000 रुपियाँ प्राप्त गर्नु भनेको यो सामाजिक सुरक्षामा आबद्ध भएका कारण मात्रै हो। र उहाँहरूको तलब 1-2 हजार रुपियाँ घट्यो भने पनि मानिसलाई के लाग्छ भने 11% दिँदाखेरि मैले किन दिने 11%, मलाई त केही पनि छैन, मेरो बरु तलब पुरै आओस् भन्ने पनि जुन छ। यदि त्यो कुरालाई काउन्सिलिङ गर्ने कुरा हामीले सामाजिक सुरक्षा यो वर्षदेखि हामीले नेपालगञ्ज उपमहानगरपालिकामा दुईवटा सुरुवात गऱ्यौँ भने हामीले चाहिँ यो आउने वर्ष फिस्कल इयरबाट चाहिँ करारमा रहेका कर्मचारीहरूलाई गर्दैछौँ र यसलाई क्रमिक रूपमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले
सुब्बा लेभलको एउटा खरदार एउटा अधिकृतलाई एउटै हो त? यसको के छ? राज्यले यसलाई कुन दृष्टिले हेरेको छ त? अहिले त मैले यस्तो देख्दैछु कि श्रम ऐनमा तल्लो लेभलको मान्छेलाई हैन 17,000 यति दिने व्यवस्था छ, त्यो के अधिकृत लेभलको त्यही भनेको।
समस्याहरू मजदुरकै देखिँदो रहेछ र मजदुरलाई हेर्ने दृष्टिकोण पनि समाजमा फरक छ। मजदुर हामी सबै मजदुर हौँ। म एउटा व्यवसाय हुँ, म आफ्नो पसलको मजदुर हुँ, त्यो सोच्नुपर्छ पहिला। चाहे त्यो उद्योगपति होस्, चाहे त्यो ठुलो व्यवसाय मालिक होस् र कुनै कार्यालयमा होस्, हामीले देखिरहेका हुन्छौँ।
हामी श्रमिक श्रमजीवी मजदुरहरूका तर्फबाट हाम्रो ट्रेड युनियन महासङ्घ जिफन्डको बाँकेको तर्फबाट मेरो धेरै धेरै
वर्ग भनेको त श्रमिक हो, त्यो जहाँसुकै काम गर्नुहोस्, चाहे त्यो औपचारिक सेक्टरमा काम गरोस्, अनौपचारिक सेक्टरमा काम गरोस्, स्वरोजगार होस्, वैदेशिक रोजगार होस्, अथवा भनौँ चाहे जनप्रतिनिधिको रूपमा काम गर्नुहुन्छ।
धन्यवाद म्यामलाई। हाम्रो प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख